जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ।
मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको हुन्छु, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ।
म नि एकदम धेरै इमोसनल भएँ। यिनीहरू दुईजनाले एकदम धेरै नै मलाई
त्यो चाहिँ दया दाइलाई सोध्नु पर्ला।
मलाई त आनन्द आयो दाइ, यो दाइले माया कसरी बुझ्नुहुन्छ यसरी भन्ने मलाई क्वेसन छ।
तर अलिअलि झाँक्री झाँक्री।
सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु। जस्तै मुन्दुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन। मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्छो एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
हेर्ने दर्शकहरू सबैजना प्रायः आँखा रसाएरै निस्किनु भएको छ कि आज प्रिमियरमा आफूले हेर्दाखेरि चाहिँ
हजुर, मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको हुन्छु होइन, अलि अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ।
र जिम्मेवारी कतिको बढाएको छ?
जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ।
जस्तो मायाको परिभाषा त अभियसली धेरै छ, यो फिल्ममा दिएको मायाको अर्थ चाहिँ
हजुर हजुर, यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो।
रेणुकाजी अनि बुवा कतिको
एकदमै धेरै।
आफ्नो फिल्म आफूले प्रिमियरमा हेरिरहँदाखेरि कस्तो लाग्यो? धेरै मान्छेहरू भावुक हुँदै
हजुर,
यताको क्वेसन सुन्ने, अगाडि हेरेर आन्सर
आमामा पनि त लास्ट च्यालेन्जिङ भयो। म एकदमै भावुक भएँ म। झन् त्यो पछि पछि जब हामी टर्निङ पोइन्ट
पर्दैन रे, बोल्दा मात्रै हुन्छ अरे सिधा।
जति स्टोरी बढ्दै गयो अनि त्यो इमोसनल पार्टहरू आउँदै गर्दाखेरि चाहिँ म नि एकदम धेरै इमोसनल भएँ। यिनीहरू दुईजनाले एकदम धेरै नै मलाई इमोसनल बनायो। त्यही हो। Thank you, thank you.
सुटिङको every single कुरा नै एकदमै मेमोरेबल छ हाम्रो लागि। मेन कुरा मलाई मिस हुने भनेको त जुन त्यो सेट बनाइएको थियो, अहिले पनि गुगल म्यापमा हेर्नुभयो भने मनसरा मुभी फिल्म सेट भनेर आउँछ। अनि त्यो घरमा हामीले जति टाइम स्पेन्ड गऱ्यौँ, चिसोको मौसम थियो होइन, अनि सबैजना नै एकदम सिरक ओढेर तातो भएर आगो बालिदिनु हुन्थ्यो दाईहरूले। त्यो मलाई चाहिँ बिहाइन्ड the सिनको मोमेन्ट्सहरू एकदमै याद आउँछ। र हाम्रो चाहिँ टिमले यति राम्रोसँग त्यो फ्यामिली इन्भाइरोमेन्ट बनाइदिनु भयो। एन्टायर क्रूलाई नै thank you भन्न चाहन्छु। उहाँहरू आज कतिजना आउनु पाउनु भएको छैन र हामी कास्टलाई पनि यति सजिलो बनाइदिनु भयो। Every single moment was memorable. As an actor मैले कुनै पनि भूमिका निर्वाह गर्न अगाडि त्यसमा रिसर्च चाहिन्छ होइन, त्यो पात्रलाई मैले बुझ्न सक्ने क्षमता पनि ममा छैन कि जस्तो फिल भएको थियो। अनि त्यसमाथि हाम्रो समाजमा एउटा एक्लै महिलालाई हेर्ने दृष्टिकोण जुन मैले सुनेर आइरहेको होइन, त्यो स्क्रिप्टमा पनि रियल नै भएको हिसाबले चाहिँ एकदमै चुनौती थियो।
मैले अघि पनि भने, मैले जतिले पनि श्रमिक जीवन बाँचिराख्नु भएको छ होइन, दैनिकीमा यसरी काम गरेर खान पर्ने, हामीले त एकछिनलाई निर्वाह गर्दाखेरि उहाँहरूलाई जस्टिस भयो भएन भन्ने चाहिँ मलाई डर पनि छ। मैले आफूले सक्ने प्रयास गरेको हो र टिमले एकदमै हेल्प गर्नुभएको हो मलाई त्यो भूमिका निर्वाह गर्दाखेरि। चुनौती त एकदमै थियो, अहिले पनि छ, अब अडियन्ससम्म पुग्दा त अझै धेरै बढेर आउँछ जस्तो लाग्छ।
जस्तो फिल्म बोल्नुपर्ने अर्को कुरा देखाउनु अर्को सशक्त पाटो भनेको मुन्दुमी कुरालाई चाहिँ लेखकहरूले प्रस्तुत गरिएको छ।
हजुर हजुर
तपाईँले फिल्म गर्दा गर्दै नलेजहरू पनि धेरै कुराहरू बिर्सनु भयो जस्तो लाग्छ।
हो हजुर, एकदमै मैले अघि पनि भने नि, मुन्दुमको कुरा मैले सुनेको त हो, तर यो हिसाबले जसरी मान्छे कसरी बनिन्छ होइन, कसले बनाउनु भएको त्यो सुली र खरानीको, हजुर त्यो चाहिँ दया दाइलाई सोध्नु पर्ला होइन, त्यो सबै कुरा र त्यो जुन छुटिएको मान्छेहरू, हराएको मान्छेहरू नभेटिएको मात्रै हो भन्ने छ, त्यो चाहिँ मलाई एकदमै नै टच भएको लाइन हो स्क्रिप्ट पढ्दादेखि नै। र यो एन्टायर सबै जतिलाई पात्रहरूलाई देखाउनु भएको छ त्यो सबै नै ब्युटी।
कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, अब यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। र एकदम उपेन दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन दाईलाई भेटेको थिएँ होइन, अनि मैले दाईलाई भनेको थिएँ कि दाई जस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन, एउटा कथा कसरी भन्ने, अनि त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइलाई। अनि त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि पनि देख्यो, मजा आयो जस मलाई फिल्म हेरेर। मलाई लाग्छ उपेन दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ क्या। म चाहिँ एकदम खुसी।
कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई?
त्यो पहिला हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्य फिल्म भयो भन्ने छ नि त नेपाली।
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन, किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि, अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन। सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन, अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ, सो it's very good.
कलाकारहरूको काम तिमीले कस्तो लाग्यो? दया राई, सङ्गीताजी, करणजी, महेन्द्रजी,
कलाकारहरूको त के भन्ने, जति पनि मान्छेहरू देखाएको छ होइन, जति पनि मान्छेहरू देखाएको छन्, हाम्रो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन दाई आफै पनि हुनुहुन्छ, उपेन दाई आफैले पनि राम्रो गर्नु भएको छ। सो एक्सलेन्ट, सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै छुरा छ क्या, मजा आयो। म यो चाहिँ अब हुन्छ नि, यो अब मैले भनिराख्ने भन्दा नि I think film चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best यो हाम्रो मनसरा टिमलाई।
त फरक फरक सिनेमा आउनुपर्छ नि त। सिनेमा इन्डस्ट्री भनेको एउटा साँच्चीकै बगैँचा जस्तो हो नि त। त्यहाँ एक थरी मात्रै फुल फुल्यो भने त कामै भएन नि त। यो थरी थरीका फुलहरू फुल्यो भने त सुन्दर बगैँचा हुन्छ। त्यसमाथि पनि हामी त एउटा एउटा खालको फुल फुलाउँछौँ, दाइ त एउटै बगैँचामा यति थरी फुल लिएर आउनुहुन्छ। एकदमै म त्यही कुरा भन्न थालेँ, तपाईँले साँच्चीकै फुलको कुरा गरिदिनु भयो। जस्तो जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो। यसपालि त झन् यसपालि साँच्चीकै बगैँचा, सिङ्गो बगैँचा के एउटै फिल्मबाट, जहाँ नेवार समुदायको मान्छे छ, जहाँ लिम्बू समुदायको मान्छे छ, राई समुदायको, बाहुन समुदायको, सबै के त्यत्रो सबै जात जातिहरूलाई।
बगैँचै बनाउनु भयो दाइ।
अनि त्यसपछि अहिले जुन निसन्तानपनको चाहिँ जुन समस्या विकराल बन्दै गइरहेछ, त्यो चिजलाई यस्तो मिहिन तरिकाले के यो बुनेको यो हामी लगाइरहेछौँ। साँच्चीकै यो यति मिहिन तरिकाले बुनेर प्रस्तुत गर्नुभएको छ, दाइको खुबी हो कि, एकदमै खुबी हो कि।
Thank you दाइ।
जीवनभन्दा टाढै हुँदैन कि सिनेमा, उहाँको जीवनसँग यति नजिक हुन्छ कि, यति नजिक हुन्छ कि त्यो सिनेमा हो कि जीवन हो कि भन्ने साँच्चीकै एकदम खतरा तरिकाले भन्नुभएको छ।
प्रेम
जुन कुरा हामी उपेन्द्र दाईबाट अपेक्षा राख्छौँ त्यो एकदम पायौँ र एकदमै खुसी लाग्यो।
गजबको सिनेमा बनाएछ एकदम। Thank you दाइ।
Thank you दाई।
मजा आयो।
मलाई
बिचरा एक्लो हुन्छ।
कङ्ग्रेचुलेसन फर महाजात्रा।
लु कस्तो लाग्यो त्यो?
मलाई त आनन्द आयो दाइ। यो दाइले माया कसरी बुझ्नुहुन्छ यसरी भन्ने मलाई क्वेसन छ कि तपाईँले प्रेम कसरी बुझ्न सक्नुभयो मलाई भन्नु त। त्यो पनि यो सजिलो प्रेम होइन, कम्प्लेक्स प्रेम हो।
यहाँ अलिक
यस्तो के भन्ने यसलाई, समाजमा पाच्य नहुने अथवा हामीले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई पनि यति सिम्प्लिफाई गरेर यति पोइटिक पारामा यति सरल तरिकाले बुझाउन सक्ने खुबी जुन उपेन्द्र दाईमा छ, उहाँको राइटिङमा त त्यो हो नै। निर्देशकीय पाटो चाहिँ हामीले कस्तो गर्नुहुन्छ होला भनेर जारीबाट पनि थाहा पाइसक्यो हो र यसमा चाहिँ दाइले अझ मेन स्ट्रिम माससम्म जाने हिसाबले चाहिँ जुन सिम्प्लिफाई फर्ममा लानु भएको छ, दाइ हाम्रो लागि आशीर्वादै हो। सायद इन्डस्ट्रीमा यतिको राइटर डिरेक्टर हामीले पाउनु भनेको चाहिँ होइन र के मैले केही गलत त बोलिनँ नि, मलाई त त्यस्तो लागिरहेछ।
धन्यवाद धन्यवाद।
एकदम माया छ दाइ, एकदम माया छ। मायालाई अझै धेरै लभ स्टोरी उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरिजहरू चाहिँ हेर्न चाहन्छु।
होइन दाईको त सबभन्दा रमाइलो यसपालि दाईले एकदम लामो रोल पनि खेल्नु भएको छ।
दाइ
यो मेरो लास्ट हो।
कहाँ लास्ट दाइ, यस्तो राम्रो गर्नुभएको छ होइन, मजा आयो मलाई त। होइन दाइ
हुँदैन।
उपेन्द्र दाई हुनुहुन्छ तर अलिअलि झाँक्री झाँक्री जस्तो
कहाँ हुन्छ, राम्रो छ एकदम दाइ।
झाँक्री चाहिँ म जस्तो भएको।
कथा सुहाउँदो पर्फर्मेन्स भन्छु म होइन, सबैजनाले कथालाई जस्टिफाई गर्ने हिसाबले नै काम गर्नु भएको छ। प्रवीण दाईहरूको अब लेयरमा काम गर्नुहुन्छ दाईहरू, अभिनय एउटा चिज गर्नुहुन्छ होला भने फेरि घुमाएर के के गरिदिनुहुन्छ। हामी कलाकारहरूलाई चाहिँ प्रवीण दाईहरू जस्तो अभिनय चाहिँ हेर्न एकदमै मजा लाग्छ, हामीलाई पनि सिक्नलाई धेरै हेल्प हुन्छ। Miruna is always so real, so soulful अनि नेचुरल पर्फर्मेन्स गर्छ उसले। दया दाईको प्रेजेन्स जहिले पनि म्याजिकल हुन्छ नै। र स्पेसल मेन्सन टु मेनुका। मेनुकाले चाहिँ मलाई एकदमै एकदमै हँसायो होइन, उसले जुन तरिकाले काम गरेको छ। मेनुकालाई अझै धेरै पर्दामा हेर्ने इच्छा चाहिँ बढेर आएको छ। उपेन्द्र दाईको अभिनय
जस्तो फिल्मले एकदमै अर्को म्यासेज दिएको भनेको मुन्धुमी मिथकहरू, तपाईँलाई त्यो मुन्धुमी मिथकहरू जानिरहँदाखेरि कस्तो लाग्यो अनि मान्छे कसरी उत्पत्ति भयो भन्ने एउटा फिल्ममा मुन्धुमी मिथक अन्तर्गतै प्रस्तुत गरिएको छ, त्यो पार्ट चाहिँ कस्तो लाग्यो?
अलिअलि ए हस् हस्, के थियो अरे प्रश्न?
मुन्धुमी मिथक अनुसार जुन मान्छेको उत्पत्तिको बारेमा।
मान्छे कसरी जन्मियो?
मान्छे कसरी होइन, मुन्दुमको बारेमा त्यति धेरै आइडिया त छैन, तर अलिअलि धेरै थोरै जसरी सिनेमाबाट चाहिँ दाइले त्यो कुरालाई चाहिँ एउटा रेस्पेक्ट दिएर प्रस्तुत गरिरहनु भएको छ, हामी नबुझ्ने व्यक्तिहरूको लागि पनि बुझाइदिनु भएको छ होइन। यो भनेको त आफ्नो कला संस्कृतिलाई चाहिँ एक ठाउँमा मात्रै सीमित नराखेर फैलाइरहेको हो नि त, सबैले बुझोस् भनेर त बुझाउन सक्नु पनि खुबी हो। फेरि भन्दैमा कहाँ बुझिन्छ, हामीलाई त कहाँ थाहा हुँदैन नि त। तर उहाँले जसरी कथा सँगसँगै त्यसलाई बिचमा ल्याउँदै अनि त्यो लेयरमा जोड्दै भन्नुभएको छ नि, त्यो चाहिँ ब्युटिफुल कुरा हो, अगाडि हेर्नुपर्ने थियो। तर मैले यो फिल्मबाट चाहिँ मुन्दुम भन्दा पनि जीवनमा सम्बन्ध भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हो। सम्बन्धमा कहिलेकाहीँ सन्तानै नभए पनि सम्बन्ध एकअर्कालाई गर्ने प्रेम चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ बुझेँ मैले, त्यो बुझेँ। अब अरूले के के बुझ्नु भएको छ, धेरै कुरा बुझिन्छ, फिल्म हेर्न चाहिँ आउनुपर्छ एकचोटि।
यो के भनिन्छ भने यो प्रिमियरमा आएको के भन्छ
सबैजनालाई
प्रतिक्रियामा साह्रै भर नपर्नु भन्ने पनि छ। आम दर्शक शुक्रबारदेखि सुरु हुन्छ भन्ने उल्टो बोले, ए गलत बोले होला, यहाँहरूले मन पराउनु भयो, धन्यवाद। यो सबैको उत्तर चाहिँ केही दिन पछाडि गरौँ,
अहिले चाहिँ अब
यो अहिले त होइन होला,
त्यहाँनिर एउटा कल्चर छोडिएको छ,
त्यस्तो छैन होला। एउटा पात्र सम्झेर अगाडि बढ्ने हो भने त्यस्तो होइन होला।
त्यो कथा तन्कायो भने फिल्म लामो हुन्छ डब्बु दाइ।
तर गम्भीर समस्या हो नि त्यो एउटा कल्चरमाथि फाल्नु भनेको ठुलो समस्या होइन र। तपाईँले आफ्नो कल्चर यति मजाले पोइन्ट बाई पोइन्ट उठाउनु भएको छ,
हुन्छ हुन्छ हुन्छ।
तर अर्को जाति भनेको एउटा कल्चरलाई लगेर मठमा फालिदिएको छ, त्यसपछि त्यसको चाहिँ अस्तित्व नै हराइदिएको छ। यो यसले ल्याउँछ र समाजमा एउटा।
यस्तो छ दाइ, त्यसलाई लगेर फोहोर ठाउँमा फालेको होइन, हिन्दूहरूले मान्ने आस्थाकै ठाउँमा त्यसलाई राखेको मात्रै हो। त्यो किन राख्यो, कसरी राख्यो, त्यसलाई अर्कोमा पस्क्यौला नि त हुन्न।
नत्र फेरि सिनेमा नपाइएला। आज त सबै साथी सर्कलहरू हुनुहुन्छ अनि उहाँहरूले दिएको प्रतिक्रिया चाहिँ पोजिटिभ छ, एकदमै राम्रो भनेर एप्रिसिएसन गरिराख्नु भएको छ। तर अघि दाजुले भनेको कुरालाई जोड्न चाहेँ, आज प्रिमियर हो अनि आत्मीय मान्छेहरू पनि हो, उहाँहरूका कुरामा कति भर गर्ने भन्ने चाहिँ छ। शुक्रबारको पर्खाइमा छु म पनि, दर्शकहरूबाट चाहिँ के रिभ्यू आउँछ भन्ने कुराको आशा छ। जहाँसम्म तपाईँहरूले दिएको रेस्पोन्स छ त्यसको हिसाबले चाहिँ हामी सफल भयौँ कि भन्ने चाहिँ लागेको छ।
तपाईँले सिनेमा हेरिरहँदाखेरि आफ्नो परिवार, आफ्नो बुवा बुवामाथि गर्नुपर्ने आफ्नो कर्तव्य कति सम्झिनु भयो, तर बाउ छोराको कर्तव्य, छोराको बाउप्रतिको कर्तव्य के
छोराको बाउप्रतिको कर्तव्य, ओहो अब यो त गाह्रो कुरा भयो त होइन र? त्यो शब्दमा व्याख्या गर्न सकिँदैन होला डबु दाई। बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धलाई शब्दले क्यालकुलेट हुन्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरुन्जेल, फिल्म बनाउन्जेल हामीले यिनै कुराहरूलाई नै टिप्ने कोसिस गरेको हो। यहाँसम्म छ, जे छ त्यसमा पनि अलिअलि कुराहरू छुने प्रयत्न चाहिँ गरेको छौँ।